अलिकति भन्नु न, यो चाहिँ कतिखेर आएको बाढी यहाँ चाहिँ? नाम के हो तपाईँको?
दिपिका।
दिपिका। तपाईँको?
स्वस्तिका।
ए, तपाईँहरू यो कतिखेर चाहिँ बाढी आएको हो, के थाहा छ?
बाढी चाहिँ बेलुकादेखि पानी परेको कारणले गर्दा आइरहेको थियो, तर बिहान चाहिँ पछि फेरि यता पनि सम्म आधी मात्रै आएको, तर पछि बिहान चाहिँ फेरि बढ्दै बढ्दै गएर आएर फेरि अहिले चाहिँ घट्दैछ।
हजुर। ए, तपाईँहरू यहाँ नजिकै बस्नुहुन्छ?
मेरो घरै डुबिरहेको छ।
डुबिरहेको छ। कुन हो? देखाउनु त यताबाट। कुन हो तपाईँको घर?
यहीँ
उयो अगाडिको।
यो हो। कतिखेर थाहा पाउनुभयो तपाईँहरूले चाहिँ यो डुबाएको कुरा चाहिँ?
बिहान उठेपछि
थाहा चाहिँ बिहान नै पायौँ।
हजुर
थाहा पाए पनि अब त्यो साथीहरू कोही पनि नभएको कारणले गर्दा सबै भित्रको होटलको सामानहरू भिजेको छ त।
हजुर।
तर पनि पछि अब छरछिमेकीले सहयोग गर्दा सामान चाहिँ यता सारेको छौँ।
ए, कहाँ सार्नुभएको? साथीकोमा?
हजुर, यतै यहाँ छिमेकीकोमा सामान सारेको छौँ।
ए, यो अगाडि देखिने यो घर होइन?
हजुर, त्यो अगाडि चाहिँ हाम्रो बुङ्गुर फार्म थियो, ऊ त्यो अगाडिको ऊ यो अनि उयो जस्ताको चाहिँ होटेल हो।
हजुर। ए, यहाँ गएर भनौँ, यता गएर पनि। ए, यो चाहिँ होटेल हो?
हजुर, यो जस्ताको चाहिँ होटेल हो।
हजुर।
अनि होटेलको सबै सामानहरू अब क्षति भयो, तर पनि अब त्यो अलिकति भए पनि युज गर्न मिल्ने सामानहरू चाहिँ राखेको छौँ।
ए, अरू घरहरू पनि धेरै डुबाएको छ यहाँनिर होइन?
हजुर हजुर
बङ्गुर फार्म पनि धेरै थियो यहाँनिर?
हजुर, बङ्गुर फार्महरू पनि थियो, बुङ्गुर पनि हराएको छ,
कतिवटा बङ्गुर थियो?
10-15वटा जति थियो।
एउटा मात्र छ अहिले।
एउटा मात्र छ, अरू बगायो।
हजुर,
ए हे, एकदम दुःखको कुरा। अरू कतिवटा घरहरू थियो यहाँनिर यो बाढीले डुबाएको?
बाढीले डुबाएको उहाँदेखि नै छ, त्यो कबाडीदेखि नै त्यहाँदेखि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा घर
हजुर। बङ्गुर पालन चाहिँ यहाँ अलि बढी नै थियो यो एरियातिर।
बढी चाहिँ थिएन। बुङ्गुर पालन चाहिँ खासै हटाइसकेको थियो, तर पनि बाँकी भएको अलिअलि बुङ्गुरहरू मात्रै थियो।
हजुर। ए,
पहिला पहिला चाहिँ धेरैवटा बुङ्गुर भए तापनि अहिले चाहिँ बाँकी भएको थोरै बुङ्गुरहरू त्यो पनि बगायो।
अनि सरकारको तर्फबाट वा चाहिँ कोही उद्धारकर्मीहरू आउनु भएको छ अहिलेसम्म?
त्यस्तो कोही पनि छैन।
कोही छैन है?
हजुर, कोही पनि छैन। आफूले चिने जानेको, त्यही पनि फोन गरेको कारणले गर्दा 9:30 त्यस्तैतिर बिहान त्यस्तो भयो, तर 9:30 बजेदेखि चाहिँ चिनेकोहरू पनि आएर अनि हेल्प गर्नुभयो। कोही पनि त्यस्तो आएको छैन।
ए, एकदम दुःखको कुरा भन्नुपर्छ होइन। अब फेरि त्यस्तो नहोस्, तपाईँहरूले एकदम ख्याल गरेर बस्नुहोला है त। नमस्कार, म नरेन्द्र रौले यतिखेर भक्तपुरको सानो बालकोटमा आइपुगेको छु। यहाँ हनुमन्ते पुलको किनारमा छु। तपाईँ देख्न सक्नुहुन्छ आज बाढीले गर्दा यहाँ धेरै असर पुर्याइरहेको छ। घरभित्र बाढी पसेको छ, कतिको घर डुबाएको छ, होटल पनि डुबाएको छ। यहाँ सुँगुर र बङ्गुर फार्महरू पनि कतिले सञ्चालन गर्नुभएको थियो। सुँगुर र बङ्गुर पनि खोलाले आजको बाढीले बगाएको छ। नजिकै बिस्कुट कारखाना पनि रहेको थियो, जहाँ 22 जना कामदारहरू कार्यरत हुनुहुन्थ्यो, त्यो पनि पुरै डुबाइसकेको छ। हामीले आज यहाँका स्थानीय बासिन्दासँग कुराकानी गरेका छौँ।
अब धोएर सकिलो हुन्छ।
नमस्कार, म नरेन्द्र रौले, यतिखेर भक्तपुरको सानो बालकोटमा आइपुगेको छु। यहाँ हनुमन्ते पुलको किनारमा छु। तपाईँ देख्न सक्नुहुन्छ आज बाढीले गर्दा यहाँ धेरै असर पुर्याइरहेको छ। घरभित्र बाढी पसेको छ, कतिको घर डुबाएको छ, होटल पनि डुबाएको छ। यहाँ सुँगुर र बङ्गुर फार्महरू पनि कतिले सञ्चालन गर्नुभएको थियो। सुँगुर र बङ्गुर पनि खोलाले आजको बाढीले बगाएको छ। नजिकै बिस्कुट कारखाना पनि रहेको थियो, जहाँ 22 जना कामदारहरू कार्यरत हुनुहुन्थ्यो, त्यो पनि पुरै डुबाइसकेको छ। हामीले आज यहाँका स्थानीय बासिन्दासँग कुराकानी गरेका छौँ।
अब धोएर सकिलो हुन्छ। अब धोएर सकिलो हुन्छ।
पुरा यस्तो छ। म भक्तपुरको चारदोबाटो आइपुगेको छु यहाँका स्थानीय बासिन्दाहरूसँग कुराकानी गर्न। यहाँको अहिले बाढीले गर्दा धेरै असर पुर्याएको छ। नमस्ते आमा, तपाईँको नाम?
नमस्ते, मेरो रुखमनी।
हजुरको घर कति टाढा हो यो खोलादेखि?
हो, यही डिलमा हो।
त्यहाँ चाहिँ यो पानीले केही असर गरेको छ?
अहिले त गरेको छैन।
पसेको छैन भित्र चाहिँ?
छैन, यता चाहिँ सबै पसेको छ, बाटो मुनि घरहरू चाहिँ सबै पसेको छ।
ए, अनि अब केही तयारी भइराखेको छ? त्यहाँबाट सर्ने तयारी भइराखेको छ? केही दिदीहरू हुनुहुन्छ। नमस्ते, तपाईँको नाम के हो दिदी?
रूपा थापा।
तपाईँ घरमा केही असर गरेको छ यो पानीले?
मेरो त छैन, यहाँ माथि डिलमा छ, तर पानी त आइरहेछ अलिअलि।
हजुर, कति बजीदेखि आएको यो पानी चाहिँ यहाँ?
यो त रातभरि यतिकै छ अनि बिहान यो त घटेको अझ।
ए
यहाँ जानु त तार्दैछ, झिक्दैछन् त्यहाँ। के भने यहाँ जानु।
ए हस्, हुन्छ। यहाँ मसँग एकजना अर्को साथी हुनुहुन्छ। तपाईँको नाम के हो?
मेरो नाम तिलक वार्ता हो।
हजुर, यहाँ नजिकै बस्नुहुन्छ?
म यहीँ परतिर हो त्यहाँनिर।
ए, तपाईँको घरमा चाहिँ यो के पानीले के असर गरेको छ यो बाढीले?
अब म बस्ने रुममा चाहिँ तल चाहिँ पानी छिरेको थियो, माथि चाहिँ छैन। तल अन्डरग्राउन्डमा चाहिँ पुरै पानी छिरेको थियो।
ए, तल्लो फ्लोरमा चाहिँ पुरै चाहिँ पानीले असर गरेको छ।
अँ अँ
अनि केही कहीँ सर्ने तयारी भइराखेको छ?
छैन, त्यहाँ म त माथि दुई तला माथि छ, तलको फ्ल्याटमा चाहिँ सामानहरू चाहिँ सारेको छ।
ए,
पछि प्रस्तुत गर्नेछु। आशा छ तपाईँले भिडियोलाई सेयर गरिदिनुहुन्छ, अझ धेरै नेपालीसम्म पुर्याइदिनुहुन्छ। अझ धेरै ठाउँमा रहेको यो डुबेको कुरा हामी तपाईँलाई फेसबुक लाइभबाट देखाउँदैछौँ। तर एकदमै राम्रो कुरा भनेको पानी घटेको छ, पानी रोकिएको छ आकाशबाट। अब यो भेल पनि रोकिन्छ, घट्छ, छिटै नै घट्छ, किनकि पानी रोकिएको कारणले।
बङ्गुरहरू उद्धार गरेको चाहिँ कता हो अगाडि?
बङ्गुर?
हजुर,
बङ्गुर खै यतै भन्थ्यो, म त मलाई पनि थाहा छैन।
म यहाँ स्थानीयसँग पनि अलिकति कुराकानी गर्छु। एकछिनपछि अझ धेरै सामु पुर्याउनुको लागि कमेन्ट गरिदिनु होला।
यहाँसम्म पसेको है। यो बङ्गुरहरू उद्धार गरिएको कतापट्टि हो? अनि बङ्गुरहरू यहाँ उद्धार गरेको भन्दैछन्।
सेयर गरिदिनु होला, अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला, किनभने यो भिडियो चाहिँ अझ धेरै
के भन्नुभयो भाइ?
बङ्गुर यहाँ कहाँ उद्धार गरेको?
नेपालीसम्म पुग्यो भने अझ धेरै राम्रो हुन्छ।
अँ,
त्यस कारणले गर्दा
ए, यहाँ पनि हो। ए,
सामानहरू सबै डुबायो, बुङ्गुरहरू सबै बगायो।
सामानहरू।
तपाईँहरू कहाँ बसिरहनु भएको थियो? यहाँका मकैहरू एकदमै बाढीले गर्दा डुबेका छन् यहाँ। अहिले चाहिँ पानी रोकिएपछि यताको स्थिति अलिकति पहिलाभन्दा सामान्य भएको छ, तैपनि केही घरहरू, टहराहरू, होटलहरू डुबिसकेका छन्। यहाँ केही स्थानीय बासिन्दा पनि हुनुहुन्छ मेरो छेउमा। तपाईँहरू कहाँदेखि आउनुभएको हो?
हामी बालकोटदेखि।
कतिखेर थाहा पाउनुभयो यो बाढी पसेको यता बस्तीतिर?
4 बजीदेखि थाहा पाएको।
4 बजे। तपाईँहरूको घरतिर त असर पुर्याएको छैन?
छैन।
यहाँ कोही आफन्त साथीभाइ हुनुहुन्थ्यो तपाईँको?
हाम्रो काम गर्ने अफिसमा पस्यो, एक बिस्कुट फ्याक्ट्रीमा।
हजुर
अनि हाम्रो बिस्कुट फ्याक्ट्रीमा अफिसमा पानी भल पस्यो अरे भनेपछि अनि बिहान 4 बजीदेखि थाहा पाएको, थाहा पाउनु चाहिँ हामी आउन चाहिँ हामी 7 बजे आएका हौँ यहाँ तल।
हजुर।
अनि आएर यहाँ हेरेर अनि फर्केर घर गएर खाना खाएर अनि फेरि आएका हौँ।
ए, यहाँ बिस्कुट फ्याक्ट्री पनि थियो?
उयै छ, उयो अगाडि।
कहाँ कहाँ?
हामीले काम गर्ने अफिस यही हो।
त्यो पर पुल साइडको हो?
यतापट्टि साइडको।
ए ओके,
यहाँबाट चाहिँ देखिन्छ, तपाईँले यहाँ आएर खिच्नुभयो भने ठ्याक्कै देखिन्छ।
ए त्यो है। त्यो कतिजना काम गर्नुहुन्थ्यो त्यो फ्याक्ट्रीमा?
20-22 जना छ हामी काम गर्ने, कामदार
कामदार चाहिँ 20-22 जना
हजुर।
अनि मिस्त्रीहरू।
थियौँ।
अब चाहिँ फ्याक्ट्री बन्द भयो भने धेरैजनाको रोजगारी पनि अहिलेलाई चाहिँ अब गुम्यो होइन? एउटा हजुर।
हाम्रो तलब लिने क्याम्प पनि भएको थियो। अब अहिले साहु जिल्लामा त्यसरी हाई भएर बसिरहनु भएको छ अरे, आउनुभएको छैन अहिले यहाँ।
हजुर।
हामी कर्मचारी अब हामी काम गर्नेहरू गयौँ, हेऱ्यौँ, अनि सरहरू पनि आउनुभएको थियो, उहाँहरू पनि फर्किनु भयो हेरेर।
हजुर। हजुर।
अनि त्यहाँ बस्ने पाले भाइले साथी लिएर बिस्कुट जति मिसिन माथि राखेछन्।
हजुर।
अनि कपहरू बनाइराखेका थियौँ, कपहरू माथि मिसिन माथि राख्नु भएछ। आज पनि कप झार्ने भन्ने कुरा थियो होइन।
हजुर।
अनि हामी चाहिँ अब बिहान यस्तो भयो भने चाहिँ हामी यहाँ हेर्न आयौँ, आउँदाखेरि पुरै बाढी पसेको थियो।
मसँग एकजना यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ, एकजना दाई। दाई, तपाईँको नाम के हो?
मेरो नारायण राउत।
नारायण हजुर, कहाँ बस्नुहुन्छ?
राउत। म यही बालकोट हो।
ए, यहाँ नजिकै बस्नुहुन्छ, यो खोलाको नजिकै।
हजुर, यतै नजिकै हो।
कतिखेर थाहा पाउनुभयो यो बाढी पसेको कुरा यहाँ बस्तीहरूतिर?
यहाँ त बिहानदेखि नै हामी यतैतिर छौँ।
हजुर।
बिहानदेखि नै बाढी आइराखेको हो, रातभरि पानी पऱ्यो।
हजुर।
अनि बाढी चाहिँ आज बिहान 6 बजीदेखि चाहिँ धेरै नै आइरहेको।
हजुर। के असर गर्यो तपाईँको आफ्नो चाहिँ केही व्यवस्था?
मेरो त असर त केही गरेको छैन। अब यहाँ हामीले देखे अनुसारले चाहिँ यो माथि एउटा बुङ्गुर फार्म थियो, त्यो चाहिँ धेरै नै क्षति गर्यो।
हजुर।
त्यसको चाहिँ अहिले उद्धार पनि भइरहेको छ तिनीहरूको। अहिले यहाँ हजुरहरूले त्यहाँ पनि देख्न सक्नुहुन्छ, पुलिसहरू आइरहेको छ, बुङ्गुर पनि त्यसमा छ।
ए, अहिले भर्खरै उद्धार कार्य सुरु भएको छ।
हजुर,
बिहान त स्थानीयले आफैले उद्धार गरेका थिए होइन?
लगभग कति 6वटा जति चाहिँ अहिले त्यहाँ समाइरहेको छ।
ए, तपाईँको एरियातिर त बाढीले केही गरेको छैन?
यता मासतिर त हाम्रोतिर त छैन जो।
यो खोलाको किनारमै अलि बढी असर गर्यो।
हजुर, अहिले सबभन्दा बढी यही एरियातिर भएको हो।
हजुर,
अनि यहाँ माथि राधे राधे नै योभन्दा बढी छ। अहिले म त्यहाँ गएर आउँदैछु भर्खरै मात्रै।
योभन्दा बढी छ। ए, त्यहाँको अवस्था कस्तो छ?
त्यहाँ पनि जे होस् त्यो भित्र बस्तीमा पानी परेको पसेको भएर चाहिँ आर्मीहरूले उद्धार गर्ने कार्य भइरहेछ।
अहिले गरिराखेका छन्।
हजुर, म त्यहीँ अहिले पुगेर आइरहेको।
ए हस्, यहाँलाई धन्यवाद दाइ।
हजुर।
यो नयाँ ठिमीमा आइपुगेको छु। यहाँ एकजना दिदी भेटेको छु। दिदी, तपाईँको घर कहाँ हो? यहाँ कहाँ बस्नुहुन्छ?
यहीँ टिममै हो।
ठिमीमा हो। यो कतिखेर यहाँ चाहिँ डुबायो बाढीले, केही थाहा छ?
त्यो त बिहान 6 बजीदेखि।
ए,
हुन्छ दिदी है त।
यो हो नयाँ ठिमी। नयाँ ठिमीमा गाडीहरू डुबाएको छ। यहाँ पनि बाढीले एकदम असर पुर्याएको छ। यहाँको गोदाम घरभित्र पानी पसेको छ। सडक किनाराबाटै देखिन्छन् कि बस्तीहरूमा एकदमै बाढीले ठुलो असर पुर्याइरहेको छ, क्षति पुर्याएको छ। ठिमीको भाटभटेनी अगाडि आइपुगेका छौँ। यो भाटभटेनी अगाडिको दृश्य हो। यहाँ वारी र पारी दुइटै किनारातिर बाढीले गर्दा एकदम असर पुर्याइरहेको छ। मान्छेहरूको पनि ठुलो भिडभाड हामी देख्न सक्छौँ। नेपाली सेनाले पनि उद्धार कार्यमा आफ्नो अभियान सुरु गरेको छ।
नेपाली सेनाले उद्धार कार्यका लागि लाइफ ज्याकेट सहित यहाँ आफ्नो उपस्थिति जनाएको छ। सेनाको टोली आइपुगेको छ आफ्नो बन्दोबस्तीका सामानसहित, लाइफ ज्याकेट र उद्धार टोलीका साथ। बेलुका फेरि लाइभ गर्नुपर्ने हामीले देखेका छौँ। यहाँ केही पनि पानी पऱ्यो भने फेरि ठुलो असर पुर्याउन सक्छ। ठाउँ ठाउँमा सशस्त्र प्रहरीका जवानहरू पनि हामीले देखेका छौँ, आफ्नो टुकडीसहित उपस्थित भएका छन्। यो एरियामा झन् ठुलो क्षति पुर्याएको छ।